नेपाली चलचित्र क्षेत्रमा स्टारडम भन्ने कुरो पछिल्लो समय हराउँदै गइरहेको छ। कुनै एक समय थियो राजेश हमाल, विराज र निखिल भन्ने बित्तिकै फिल्मले बक्स अफिस कलेक्सनमा आँधी तुफान लिएर आउने गर्दथ्यो। तर पछिल्लो समय सुपरस्टार भन्नेका कलाकारहरूको फिल्मले बक्स अफिस कलेक्सनमा पानी पनि माग्न पाइरहेको छैन। यसै क्रममा पछिल्लो समय स्टारडम छ त मेगा स्टार अनमोल केसीको छ भनेर चर्चा भइरहेको छ र अनमोल केसीको स्टारडम पनि देखिँदै आइरहेको छ। अनमोल केसीले अभिनय गरेको छड्के दुई फिल्मले मात्र एकदमै कमजोर बक्स अफिस कलेक्सन गरेको थियो र अनमोल केसीले अभिनय गरेको बाँकी सबै फिल्महरूले पहिलो दिन ओपनिङ एकदमै बवाल गर्दै आइरहेको छ। अझ भन्नु पर्दाखेरि पहिलो दिन 1 करोडभन्दा माथिको ओपनिङ गर्दै आइरहेको छ। यसले पनि अनमोल केसीको स्टारडम बवालै छ भनेर बुझ्न सकिन्छ। र अब भने अनमोल केसीलाई समीर भट्टले टक्कर दिने भएका छन्। असोज महिनामा समीर भट्टको फिल्म पनि रिलिज हुँदैछ र अनमोल केसीको पनि फिल्म रिलिज हुँदैछ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। Mega star Anmol KC. Mega star Anmol केसीले नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेको पनि 10 वर्षभन्दा लामो समय भइसकेको छ र 10 वर्षदेखि यता अनमोल केसीले बबालै स्टारडम देखाउँदै आइरहेका छन्। अनमोल केसीले 10वटा भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्। अनमोल केसीले अभिनय गरेको छड्के दुई फिल्मले मात्र बक्स अफिस कलेक्सनमा एकदमै कमजोर कलेक्सन गरेको थियो। तर अनमोल केसीले अभिनय गरेको बाँकी सबै फिल्मले भने तहल्का मचाउँदै आइरहेको छ। अझ भन्नुपर्दाखेरि अनमोल केसीको स्टारडम हल हलमा बवाल देखिँदै आइरहेको छ। अनमोल केसीले अभिनय गरेको फिल्मले पहिलो दिन ओपनिङ 1 करोडभन्दा माथिको गर्दै आइरहेको छ। यसले पनि अनमोल केसीको स्टारडम बवालै छ भनेर बुझ्न सकिन्छ। यसै क्रममा अनमोल केसीको नयाँ चलचित्र नआएको झन्डै 1.5 वर्ष हुन लागिसकेको छ। 1.5 वर्षको ग्यापपछि अनमोल केसीको अब चाँडै नै जेरी अन टप आउँदैछ। जेरी अन टप फिल्म असोज महिनामा आउँदैछ। लामो समयदेखि जेरी अन टप फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मले बक्स अफिस कलेक्सनमा रेकर्ड ब्रेक कलेक्सन गर्छ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। Jerry on top film love स्टोरीमा आधारित रहनेछ भने यो चलचित्रमा अनमोल केसीको बबालै एक्सन पनि रहेको छ। असोज महिनामा Jerry on top film release हुनुभन्दा 3 हप्ता अगाडि समीर भट्टको बलिदान चलचित्र पनि रिलिज हुँदैछ। गत वर्ष समीर भट्टले बाह्रगाउँ चलचित्रबाट डेब्यू गरेका हुन् र पहिलो फिल्म नै ब्लकबस्टर भइसकेपछि यतिखेर समीर भट्टको फ्यान फलो र क्रेज वात्तै बढेको छ। समीर भट्टलाई बलिदानमा हेर्नको लागि लाखौँ दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन् र असोज महिनामा समीर भट्टले अनमोल केसीलाई बवालै टक्कर दिने देखिरहेको छ। अब अनमोल केसी र समीर भट्टमा असोज महिनामा कसले बाजी मार्ने हो, यतिखेर यो कुरा एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। समीर भट्टले अभिनय गरेको बलिदान चलचित्रको बजेट 6 करोडभन्दा माथि रहेको चर्चा छ। त्यसैगरी अनमोल केसीले अभिनय गरेको जेरी अन टप फिल्मको बजेट पनि 6 करोडभन्दा माथि छ भनेर चर्चा भइरहेको छ। यी दुईटै चलचित्रले आफ्नो लगानी सुरक्षित गर्नको लागि कम्तीमा पनि 14-15 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। अब असोज महिनामा जेरी अन टप फिल्मले 14-15 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने हो कि समीर भट्टले अभिनय गरेको बलिदान चलचित्रले 14-15 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने हो, त्यो भने हेर्न बाँकी छ। अब असोज महिनामा समीर भट्टको एकदमै बवाल स्टारडम देखिने हो कि अनमोल केसीको बवालै स्टारडम देखिने हो, यो पनि हेर्न बाँकी छ। तर यतिखेर अनमोल केसी र समीर भट्टको चर्चा भने एकदमै धेरै भइरहेको छ। समीर भट्टले दोस्रो फिल्मबाट नै मेगा स्टार अनमोल केसीलाई बवालै टक्कर दिने पनि देखिरहेको छ। यतिखेर समीर भट्टले अभिनय गरेको बलिदानको चारैतिर चर्चा भइरहेको छ। यो फिल्मले पहिलो दिन ओपनिङ कम्तीमा पनि 3 करोडभन्दा माथिको गर्छ भनेर धेरैले अनुमान लगाइरहेका छन्, चर्चा पनि भइरहेको छ। र बलिदान चलचित्र भारतमा पनि हिन्दी डब भएर रिलिज हुँदैछ, जसको कारणले गर्दाखेरि पनि बलिदान चलचित्रले नेपाल र नेपाल बाहिर गरेर 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै 100 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने पहिलो नेपाली चलचित्र हुन्छ भनेर धेरैले अनुमान पनि यतिखेर लगाइरहेका छन्। र यता मेगा स्टार अनमोल केसीले अभिनय गरेको जेरी अन टप फिल्मको पनि चर्चाले शिखर छोइरहेको छ। यसै पनि अनमोल केसीको फिल्महरूलाई दर्शकले एकदमै धेरै मन पराइराख्नु भएको छ र जेरी अन टप फिल्म अनमोल केसीको लगभग 1.5 वर्षको ग्यापपछि आउँदैछ, जसको कारणले गर्दाखेरि पनि जेरी अन टप हेर्न पनि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर कुरेर बसिरहेका छन्। जेरी अन टप फिल्ममा अनमोल केसीले पनि बवालै एक्सन गरेको चर्चा छ र जेरी अन टप फिल्मले पनि पहिलो दिन 2 करोडभन्दा माथिको ओपनिङ गर्छ भनेर धेरैले अनुमान पनि लगाइरहेका छन्। यसरी अनमोल केसीको जेरी अन टप र समीर भट्टको बलिदान चलचित्र असोज महिनामा नै आउँदैछ। बलिदान चलचित्र रिलिज भएको ठिक 3 हप्तापछि जेरी अन टप फिल्म आउँदैछ र अब असोज महिनामा समीर भट्टको स्टारडम बवाल देखिने हो कि मेगा स्टार अनमोल केसीको स्टारडम बवाल देखिने हो, त्यो पनि हेर्न बाँकी छ। तर यतिखेर दुईटै फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। मेगा स्टार अनमोल केसीको पनि चर्चा भइरहेको छ, समीर भट्टको पनि चर्चा भइरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूलाई समीर भट्ट मनपर्छ कि अनमोल केसी मनपर्छ, कमेन्ट गर्न भने नभुल्नुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।